कानुन संकाय अन्तर्गत स्नातक तहको 5 वर्षे बीएलएलबी कार्यक्रम सञ्चालन हुने हामीले स्वीकृति प्राप्त गरेका छौँ। दुईटा क्याम्पसमा मात्रै पढाइ हुन्छ तपाईँको आङ्गिक क्याम्पस, एउटा पोखराको पृथ्वीनारायण क्याम्पस, एउटा ल क्याम्पस काठमाडौँको। र हामीले त्यसको फी स्ट्रक्चर समेत हाम्रो मोहन सर काठमाडौँ गएर ल्याएर हामी
यो टियु अन्तर्गतको कार्यक्रम हो र कोशी प्रदेशको एउटा मात्र आङ्गिक क्याम्पस महेन्द्र बहुमुखी क्याम्पस धरानमा यो कार्यक्रम यो सालदेखि आयो भनेर भनिराखेको बेलामा टियुको क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसमा यो कार्यक्रम यो सालदेखि आएको। पूर्वाञ्चल युनिभर्सिटीको प्राइभेट प्रोग्राम विराटनगरमा अलरेडी यो थियो, तर हामीहरूले टियुका क्याम्पसमा सञ्चालन भएको कार्यक्रमको हिसाबले यो पहिलो क्याम्पस कोशी प्रदेशभित्र यो कार्यक्रमको लागि।
यही प्रोग्राम भनेको कस्तो भन्दाखेरि यहाँलाई थाहा छँदैछ, यो नियमित प्रोग्रामभन्दा अलिकति विशिष्ट प्रकारको, अलिक अलग प्रकारको, अलिकति बढी फी तिरेर केही प्रकारको चाहिँ एउटा पठन पाठन अध्ययन अध्यापन गराइने खालको चाहिँ यो कार्यक्रम हो। यो टियुले पछि आफूले आफ्नो आङ्गिक क्याम्पसहरूमा पनि यसलाई सञ्चालन गरिरहेको छ। जस्तो अघि हामीले भनिसक्यौँ, बिबिए, बिबिए, बिएसआइटी जस्ता यी कोर्स पूर्वमा अथवा पूर्व क्षेत्रमै पहिलोपल्ट त्रिभुवन विश्वविद्यालय कानुन संकाय अन्तर्गत एउटा आङ्गिक क्याम्पसमा 5 वर्षे बीएलएलबी कानुन संकाय अन्तर्गतको यस कार्यक्रम सञ्चालन गर्ने हामीले अनुमति अर्थात् स्वीकृति प्राप्त गरे अनुरूप यसको।
क्याम्पस धरानमा कानुन संकाय अन्तर्गत स्नातक तहको 5 वर्षे बीएलएलबी कार्यक्रम सञ्चालन हुने हामीले स्वीकृति प्राप्त गरेका छौँ। र त्यसको सन्दर्भमा अहिले हाम्रो मोहन सरले विज्ञप्ति मार्फत विस्तृत जानकारी गराइसक्नु भएको छ। म आफ्नो कुरा संक्षिप्तमा यहाँ राख्ने अनुमति मात्र चाहन्छु। वास्तवमा 2066 साल जतिखेर यहाँ सूर्यकुमार राई सर क्याम्पस चिफ हुनुहुन्थ्यो, त्यो बेलादेखि 5 वर्षे बीएलएलबी सञ्चालन गर्नको लागि क्याम्पसले पहल गरेको मेरो स्मरणमा छ। त्यतिखेर कानुन संकायका डिन आदरणीय हाम्रो अमर पन्त सर हुनुहुन्थ्यो। त्यसपछिका प्रत्येक क्याम्पस चिफज्यूहरूले बीएलएलबी कार्यक्रम ल्याउनको लागि पहल गरिरहनु भयो, हिजोका दिनसम्म पनि पहल गरिरहनु भयो र आज म आएपछि पनि हामी सबैको प्रयासबाट, सबैको सल्लाहबाट यो पहल गऱ्यौँ र यो 81 सालको शैक्षिक सत्रबाट यो कार्यक्रम सञ्चालन गर्ने हामीलाई स्वीकृति प्राप्त भएको छ। यो सिलसिलामा अस्ति दुई पटक कानुन संकाय डिनको कार्यालयबाट सरहरू अध्ययनको लागि आउनुभएको थियो र पछिल्लो टोलीले अझ बृहत रूपमा सबै स्टेक होल्डरसँग उहाँहरूले आफ्नो चाहिँ छलफल राख्नुभयो, आफ्नो कुराहरू राख्नुभयो, उहाँहरूसँग प्रतिक्रिया राख्नुभयो, स्थानीय सरकारको प्रतिनिधिलाई पनि बोलाउनुहोस् भन्नुभयो। हामीले चाहिँ प्रदेश सरकारको प्रत्याभूति पनि चाहिँ लिखित रूपमा माग्नुभयो। यो सबै हामीले काम गऱ्यौँ। स्वतन्त्र विद्यार्थी युनियनका भाइहरूले पनि यहाँ सक्रिय रूपमा सहभागिता जनाउनु भयो, आफ्नो कुरा राख्नुभयो र मेयर साहब त्यो सन्दर्भमा मेयर साहब आफै उपस्थित भएर, भौतिक रूपमा आफै उपस्थित भएर आफ्नो स्थानीय सरकारको तर्फबाट गर्ने सहयोगको सम्बन्धमा पनि उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो र उहाँहरू सन्तुष्ट भएर सकारात्मक प्रतिवेदन पेश गरेको कारणले यो शैक्षिक सत्रबाट हामीलाई 5 वर्ष बीएलएलबी सञ्चालन गर्ने अनुमति प्राप्त भएको छ। र यस सन्दर्भमा अघि हाम्रो चाहिँ सहायक क्याम्पसज्यूले भनिसक्नुभयो, यो प्रदेशमै जम्मा आङ्गिक क्याम्पसमा पढाइ हुने, कानुन संकाय पढाइ हुने एउटै मात्रै आङ्गिक क्याम्पस हाम्रो क्याम्पसमा तपाईँको यो 5 वर्ष बीएलएलबी कार्यक्रम सञ्चालन गर्ने अनुमति प्राप्त भएको छ। त्यसै कारणले गर्दाखेरि यो कुरा धेरै वर्षको प्रयासपछि आएको र पहिलोचोटि आएको नयाँ कुरा भएको हुनाले धेरै विद्यार्थीहरूलाई, धेरै अभिभावकहरूलाई योसँग सरोकार राख्ने पक्षहरूलाई जानकारी नहोला भनेर हामीले अलिकति यसलाई प्रमोसनमा, यसको विज्ञापनमा, यसको प्रचार प्रसारमा अलिकति हामी अरू कार्यक्रमभन्दा अलिकति अगाडि आएका छौँ। हामीले रेडियोबाट पनि ठोक्न लागेका छौँ, छापा माध्यमबाट पनि हामीले चाहिँ यसको जानकारी गराएका छौँ र आज अझ बढी विभिन्न मिडियामा आबद्ध हुने पत्रकारज्यूहरू माध्यम तपाईँहरूको मार्फत यो कार्यक्रमको बारेमा अलिकति बाहिर जाओस्, यसको प्रमोसन होस्, प्रचार प्रसार होस्, यो कार्यक्रम कस्तो कार्यक्रम हो भन्ने कुरा पनि तपाईँहरूको माध्यमबाट बाहिर विद्यार्थीहरूमा, अभिभावकमा जाओस् भन्ने उद्देश्य। दुईटा क्याम्पसमा मात्रै पढाइ हुन्छ तपाईँको आङ्गिक क्याम्पस, एउटा पोखराको पृथ्वीनारायण क्याम्पस, एउटा ल क्याम्पस काठमाडौँको। र हामीले त्यसको फी स्ट्रक्चर समेत हाम्रो मोहन सर काठमाडौँ गएर ल्याएर हामी यहाँ छलफल गर्दैथ्यौँ। डिन कार्यालयले हामी फी स्ट्रक्चर आफै दिन्छौँ, तपाईँहरूले निर्धारण गर्न पाउनुहुन्न, नगर्नुहोस् भन्नुभएको हुनाले हामी फी स्ट्रक्चरको बारेमा अहिले हामीले त्यसलाई स्थगन गरेका छौँ।
सबको कार्यक्रम विज्ञप्तिमा यहाँ आएको छ, यो टियु अन्तर्गतको कार्यक्रम हो र कोशी प्रदेशको एउटा मात्र आङ्गिक क्याम्पस महेन्द्र बहुमुखी क्याम्पस धरानमा यो कार्यक्रम यो सालदेखि आयो भनेर भनिराखेको बेलामा टियुको क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसमा यो कार्यक्रम यो सालदेखि आएको। पूर्वाञ्चल युनिभर्सिटीको प्राइभेट प्रोग्राम विराटनगरमा अलरेडी यो थियो, तर हामीहरूले टियुका क्याम्पसमा सञ्चालन भएको कार्यक्रमको हिसाबले यो पहिलो क्याम्पस कोशी प्रदेशभित्र यो कार्यक्रमको लागि। अब यसको विद्यार्थीको कुरा जहाँसम्म छ, विज्ञप्तिमा पनि छ, 12 उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन गर्छन्। 12 उत्तीर्ण गर्ने निश्चित ग्रेड प्राप्त गर्ने विद्यार्थीले यसमा आवेदन गर्छन्।
निश्चित भनेको
डिनको कार्यालयले D+ भनेर भनेको छ, D+ देखि पाइन्छ भनेको छ। त्यहाँ केही कन्फ्युजनको कुरा छन्, त्यो पनि फेरि चर्चा गरौँला। एउटा र यो प्रदेशका विद्यार्थीले मात्रै आवेदन गर्ने भन्ने कुरा होइन। यो प्रदेश बाहिरका विद्यार्थीहरूले मधेस प्रदेश वा अन्य काहीँ पनि महाकाली समेतकोले यहाँ आवेदन गर्न सक्छन् र यस क्याम्पसमा पढ्न चाहने विद्यार्थीहरूको चाहिँ यो सेन्टर भएर
एकैछिन
परीक्षा, प्रवेश परीक्षा हुन्छ। प्रवेश परीक्षापछि चाहिँ नि मेरिट लिस्टको आधारमा पास मार्क्स कट्ने विद्यार्थीहरूको त्यो नामावली प्रकाशन हुन्छ र त्यसको आधारमा एडमिसन हुने हो। र यहाँ 11-12मा कुनै पनि विषय लिएका, त्यहाँ कानुन पढेको मात्रै हुनुपर्छ भन्ने छैन, साइन्स होस्, मानविकी होस्, व्यवस्थापन होस्, एजुकेसन होस्, कुनै पनि विषय पढ्नेले यो विषय पढ्न पाउँछन्। यो स्थिति रहेको छ। एक दोस्रो कुरा सरले भन्नुभयो टिचरको व्यवस्थापन। टिचरको व्यवस्थापनको लागि के त भन्दाखेरि हामीसँग स्नातक पछिको, ब्याचलर पछिको 3 वर्षे एलएलबी कानुनको कार्यक्रम अलरेडी छ र यहाँ हामी अहिलेको हकमा 3जना टिचर छौँ। हाम्रो दरबन्दी 7-8 जनाको छ, 9 जनाको छ।
नौजना।
त्यो दरबन्दीमा टियुले थप टिचर एलएलबी 3 वर्षे एलएलबी तर्फ दिन सक्छ, 9जना नदिए पनि केही दिन्छ भन्ने आशा गरिएको छ, विश्वास गरिएको छ। त त्यसो भएको स्थितिमा यो सेपरेट कार्यक्रम हो। 3 वर्षे एलएलबी, स्नातक पछिको 3 वर्षे एलएलबी र 12 पछिको 5 वर्षे एलएलबी सेपरेट छुट्टै कार्यक्रम हो, तर इक्विभ्यालेन्ट हो, त्यो समानार्थी हो, समान हो। त्यो किन पनि त्यसरी हो भन्नुहुन्छ भने 3 वर्षको लागि कुनै पनि स्ट्रिममा स्नातक गरिसकेपछि 3 वर्ष स्नातक अध्ययन गर्न पाइन्छ। यो 5 वर्ष बिए एलएलबी कार्यक्रम भनेको 12 कक्षा उत्तीर्ण गरिसकेपछि 5 वर्ष पढ्नुपर्दछ, 5 वर्ष पढ्नुपर्दछ। भनेपछि यो कार्यक्रमको बेनिफिट के भयो त विद्यार्थीको लागि, अभिभावकको लागि भने 12 सकेपछि सिधै कानुन शिक्षामा जाने 5 वर्षे, बिए सके ब्याचलर सकेपछि मात्रै कानुन शिक्षामा जाने 3 वर्ष, यसको डिफरेन्स यो छ। र व्यावहारिक रूपमा यो के देखियो भन्नुहुन्छ भने यसैमा पनि थोरै चर्चा गरौँ। भइराखेका जागिरेहरू, नेपाल सरकारका जागिरेहरू, स्थानीय निकायका पदाधिकारीहरू, ब्याङ्कका कर्मचारीहरू, स्कुल कलेजका टिचरहरू, यिनीहरूले चाहिँ थप डिग्रीको निमित्त 3 वर्ष एलएलबी प्राय पढ्दछन्। कोही चाहिँ साँच्चै कानुन शिक्षा पढ्ने भनेर फ्रेस बिए पास गरेको विद्यार्थी पनि आउँछन्, त्यो पनि आउँछन्, तर धेरैजसो चाहिँ कर्मचारी तहबाट आउँछ र त्यो कक्षालाई अनिवार्य हाजिरीको व्यवस्था गरिएको छैन 3 वर्ष अहिलेसम्म। अनि उनीहरू चाहिँ नि रेगुलर स्टुडेन्ट चाहिँ बन्ने, प्राइभेट त पाइँदैन, कानुन त रेगुलर स्टुडेन्ट बन्ने, एडमिसन गर्ने, फी तिर्ने, अनि एक फर्म भर्ने, परीक्षा दिने, पास गर्ने, डिग्री लिने, जाने। त ती मध्येका पनि कैयौँ विद्यार्थीहरू नेपाल सरकारको जागिरमा प्रवेश गरेका छन्, एनजिओ आइएनजिओमा गएका छन्, टिचर हुँदै पनि होलान्। बुढापुराना मान्छेहरू चाहिँ के भने पछि रिटायर भइसकेपछि अदालतमा प्र्याक्टिस गर्न पाइएला भनेका छन्। कतिपय एडभोकेट भएर लाइसेन्स लिएर वकालतमा छन् 3 वर्षका पनि। तर 5 वर्षको चाहिँ क्यारेक्टर छुट्टै के भयो त टिचर भन्दा 12 पछि सिधै ऊ पढ्छ भनेपछि उसको क्यारियर चाहिँ लिगल क्षेत्रमै हुने भयो नि, लिगल क्षेत्रमा हुने भयो। 5 वर्ष एलएलबी गरिसकेपछि ऊ एलएलएम कानुनको मास्टर्स गर्ने भयो, गर्न सक्ने भयो भनौँ न, गर्न सक्ने भयो। ऊ टिचिङमा पनि आउन सक्छ, नेपाल सरकारको जागिरमा पनि जान सक्छ, एनजिओ आइएनजिओमा पनि जान सक्छ, अन्य अन्य क्षेत्रमा पनि जान सक्छ, एडभोकेसी पनि गर्न सक्छ, उसले प्राइभेट लयर्स भएर पनि काम गर्न सक्छ। विभिन्न क्षेत्र उसलाई उपलब्ध छ। उसको त उमेर छ नि त 12 सक्ने विद्यार्थीको लागि त 5 वर्ष पढेर जाने र 3 वर्ष बिए एलएलबीमा चाहिँ अलिक उमेर बढी भएका हुने हुँदाखेरि एक्स्ट्रा डिग्री लिने, बढुवा तडुवालाई मद्दत गर्ने, बुढेसकालमा रिटायर भएपछि वकालत गर्ने, त्यो उद्देश्य हुन्छ प्राय। भने यसको अलिकति फरकपन छ क्या, व्यावहारिक रूपमा फरकपन छ। तथापि 3 वर्ष एलएलबी चाहिँ नेपाल सरकारतिर जान्नन्, उता युनिभर्सिटीको टिचरतिर जान्नन् आदि इत्यादि भन्ने चाहिँ होइन, फेरि कैयौँ त त्यहाँ पनि जान्छन्। यो स्थिति हो। अनि यहाँ अघि प्रकाश सरले पनि भन्नुभयो, प्रसङ्ग आयो, यो डिग्रीलाई बिए एलएलबी भनिएको छ, बिए एलएलबी भनिएको छ, सिधा एलएलबी भनिएको छैन। त यसको तात्पर्य के हो त भन्दा बिए एलएलबी गरिसकेपछि ऊ मानविकीमा वा ह्युमेनिटिजमा वा आर्ट्समा स्नातक हो र कानुनमा पनि स्नातक हो भन्ने मानिन्छ। दुईटै स्ट्रिममा उसले स्नातक गरेको मानिन्छ त्यसमा। त यसो भइसकेपछि भोलि एलएलएमतिर लिगल ग्राउन्डमै माथि नगएर ऊ ह्युमेनिटिजमा जान पनि सक्छ, कानुनकै मास्टर्स पिएचडीतिर पनि जान सक्छ। यो अप्सन, दुईटै अप्सन उसलाई प्राप्त छ।
9वटा दरबन्दीमा 3जना सर कार्यरत हुनुहुन्छ, 6वटा दरबन्दी खाली छ। यो स्वीकृति प्राप्त भइसकेपछि अस्ति डिन सरले के भन्नुभयो भने तपाईँले 5जना आन्तरिक स्रोतबाट टिचर राख्नुको लागि, करारमा राख्नको लागि एउटा चाहिँ त्यहाँ निर्णय गरेर चिठी पठाउनुहोस् भन्नुभयो। हामीले पठाइसकेका छौँ। र त्योभन्दा सायद अगाडि हाम्रो अहिले 77 सालमा त्रिवी सेवा आयोग को फर्म भराएर विविध कारणले गर्दाखेरि त्यो परीक्षा हुन नसकेर पेन्डिङ छ। त्यसको जाँच अहिले सुरु भएको छ। इन्जिनियरिङ, मेडिसिन लगायत एक विषयको भइसक्यो, अरूको हुने क्रम जारी छ। सायद अब एकाध महिनामा यो कानुनको पनि जाँच हुन्छ र त्यहाँबाट कम्तीमा 2जना वा 3जना स्थायी टिचरलाई हामी महेन्द्र क्याम्पसमा पठाइदिन्छौँ भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो टिचरको अघि तपाईँले ह्युमन रिसोर्सेसको कुरा गर्नुभयो, यसमा त्यति समस्या हुँदैन होला जस्तो लाग्छ। किन भन्दाखेरि पहिलो र दोस्रो सेमेस्टरमा 3जनाबाट राम्ररी चल्ने रहेछ। त्यहाँ मानविकीको कोर्सहरू धेरै छ, मानविकीमा पढ्नुपर्ने विषय धेरै छ, कानुनको अलिक कम छ। जब तेस्रो सेमेस्टरबाट यो पहिलो वर्ष पुरा गरेर जब तेस्रो सेमेस्टर जान्छ त्यसपछि चाहिँ कानुनको विषय अलिक धेर हुँदै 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 जाने रहेछ। त्यस कारणले हामीलाई एक वर्ष त्यो ह्युमन रिसोर्सेसको त्यो मेन पावरको व्यवस्थापन गर्ने समय छ, त्यो बिचमा हामी गर्छौँ भन्ने हामीले एउटा अनुमान गरेका छौँ र योजना बनाएका छौँ। भोला सरले भन्नुभएको सायद त्यही होला। अहिले त पब्लिक अङ्ग्रेजीमा छ, तर त्यतिखेर 72-73 सालमा जतिखेर सुरु भयो त्यतिखेर थिएन नि। हो, त्यतिखेरको विद्यार्थीले पास गरेका छन् क्या। त्यस कारणले औसतभन्दा माथिका विद्यार्थी आयो भने चाहिँ त्यो अङ्ग्रेजीबाट लेख्न सक्छन् भन्ने हामीलाई लागेको छ। अनि अर्को ड्रप आउटको कुरा गर्नुभयो नि बिबिए बिबिएममा, अरूमा चाहिँ ड्रप आउट धेरै छ हाम्रो मानविकीमा, जस्तो व्यवस्थापनमा, शिक्षामा ड्रप आउटको रेट धेरै छ, तर बिबिए र बिबिएममा चाहिँ ड्रप आउट एकदम कम छ, तपाईँको 2-4% छ। त्यो त अब जहाँ पनि हुन्छ होइन, एकदम कम छ यसमा ड्रप आउट। र कोटा नभरिएको भन्ने होइन, हाम्रो कोटा छ। यो बिबिएममा चाहिँ हाम्रो अलिकति समस्या आयो यता होइन, न बिबिएमा त एकदम भिडियम छ, त्यो सबैले पाउँदैन, बिबिएमा राम्रो छ, त्यो कुरा हो।
चाहिँ नितान्त चाहिँ के हो भन्दाखेरि पेइङ प्रोग्राम हो। पेइङ प्रोग्राम भनेको कस्तो भन्दाखेरि यहाँलाई थाहा छँदैछ, यो नियमित प्रोग्रामभन्दा अलिकति विशिष्ट प्रकारको, अलिक अलग प्रकारको, अलिकति बढी फी तिरेर त्यही प्रकारको चाहिँ एउटा पठन पाठन अध्ययन अध्यापन गराइने खालको चाहिँ यो कार्यक्रम हो। यो टियुले पछि आफूले आफ्ना आङ्गिक क्याम्पसहरूमा पनि यसलाई सञ्चालन गरिरहेको छ। जस्तो अघि हामीले भनिसक्यौँ बिबिए, बिबिए, बिएसआइटी जस्ता यी कोर्सहरू छन्। यी कोर्सहरूले अलिकति महँगो फी लिने, नियमित पढाइ हुने, बिचमा चाहिँ अब विभिन्न त्यो चाहिँ अब यो बर्खे बिदाहरू, हिउँदे बिदाहरू यस्तो प्रकारको पनि हुँदैन। कतिपय कुरा चाहिँ अब विद्यार्थी सङ्गठनहरूसँग, स्वविहरूसँग पनि चाहिँ आन्तरिक रूपमा एग्रिमेन्ट गरेर चाहिँ त्यहाँनिर चाहिँ त्यस्तो प्रकारको कुनै गतिविधि नगर्न र त्यस्तो प्रकारको कुनै अब भनौँ न हडताल, स्ट्राइक गर्ने खालको कामहरू नगर्ने भन्ने खालको एउटा भनौँ न अन्डरस्ट्यान्डिङले पनि यो कार्यक्रम स्मुथली चलेको देखिन्छ र विद्यार्थीहरू लाभान्वित भएको देखिन्छ। र त्यही कार्यक्रम हो। र अघि चाहिँ अब हाम्रो भोला सरले पनि भन्नुभयो, यसको स्रोत के हो भन्दाखेरि त स्रोत भनेको चाहिँ विद्यार्थीले तिर्ने फी हो। तर यति चाहिँ फरक पनि यहाँहरूलाई जानकारी रहोस्, प्राइभेट कलेज र आङ्गिक कलेजमा, आङ्गिक क्याम्पसमा भलै यो चाहिँ अब एउटा पेइङ प्रोग्राम भए तापनि धेरै नै आकाश जमिनको फरक पाइन्छ। हेर्नुहोस्, धेरै गुणा महँगो प्राइभेट कलेजहरूमा यही कार्यक्रम चलाउँछन् भने आङ्गिक क्याम्पसमा चाहिँ यही कार्यक्रम धेरै अलिकति एक्सेसिबल, पहुँचयोग्य तरिकाले चाहिँ चलाएको देखिन्छ। नियमित कार्यक्रमभन्दा त अलिक महँगै छ, तर पनि पहुँचयोग्य नै छ। हेर्नुहोस्, पहुँचयोग्य पनि र कार्यक्रम पनि स्ट्रिक्ट छ। यो चाहिँ 5 वर्ष बिएलएलबी जस्तै बिबिएहरू र अझै यो 5 वर्ष बिएलएलबी त के पनि मलाई लाग्यो भन्दाखेरि यसको परीक्षा, आन्तरिक परीक्षा पनि देशैभरिसँगै, हेर्नुहोस्, फाइनल परीक्षा पनि देशैभरिसँगै, कुनै पनि प्र्याक्टिकलको एक्जामहरू गर्नु पऱ्यो भने त्यो पनि देशैभरिसँगै। हेर्नुहोस्, यो जम्मा 6वटा क्याम्पसहरूमा चलेको कार्यक्रम हो यो ल कार्यक्रम भनेको। 5 वर्ष बिएलएलबी कार्यक्रम भनेको सबभन्दा पहिलो चलेको भनेको नेपाल ल क्याम्पस, अनि पृथ्वीनारायण क्याम्पस पोखरा, अनि अहिले 3टा आङ्गिक क्याम्पसलाई दिएको छ। टियुले अरूलाई जस्तो, अरू क्षेत्रीय युनिभर्सिटीहरू जस्तो आङ्गिक क्याम्पस बाहेक प्राइभेटलाई दिने अहिलेसम्म उसको त्यो रणनीति, त्यो नीति छैन। हेर्नुहोस्, यदा कदा अब कतै होला कि नत्र भने त्यो नीति छैन।
एउटा नेसनल
नेसनल त्यो पहिला त्यो मिस्टेक भएको मिस्टेकली दिएको हो। र त्यसले गर्दाखेरि यो चाहिँ आङ्गिक क्याम्पसलाई मात्रै दिने भएकोले गर्दाखेरि महेन्द्र क्याम्पसले 12 वर्षको लामो प्रयास पश्चात सूर्यकुमार राई क्याम्पस प्रमुख हुनुहुँदाखेरि त्यो चाहिँ अब भनौँ न अध्ययन गर्ने टोलीमा अमृत कुमार श्रेष्ठ सर र म प्रकाश राई दुईजनाले नै पनि अवलोकन गर्न पठाइयो र त्यतिखेरै पनि यो 5 वर्ष बिएलबी चलाउने हामीले जमर्को गरेका हौँ। र अघि पनि तपाईँले के प्रश्न उठाउनु भन्दाखेरि त्यो टिचर कसरी धान्ने भन्ने कुरामा चिफ सरले पनि भनिसक्नु भएको छ, उहाँ सरले भनिसक्नु भएको छ। हामीसँग 3जना अहिले स्थायी टिचर भए तापनि यो कार्यक्रममा स्थायी टिचरले मात्रै धानेको खालको त्यस्तो अवस्था व्यवहारिक रूपमा नभएको र बाहिरबाट नै मार्केटबाट नै हामीले चाहिँ अन्य अरू टिचरहरू चाहिँ आन्तरिक करार गरेर अथवा कोर्स करारमा उहाँहरूसँग सम्झौता गरेर उहाँहरूलाई लिएर हामीले यो कार्यक्रम चलाउनु पर्ने अवस्था छ र त्यसरी चलाइआइएको पनि छ। हेर्नुहोस्, र 5 वर्ष बिएलएलबी अहिले नेपाल ल क्याम्पस लगायत जम्मा कति 4 र 5वटामा चल्ने देखिन्छ, चलिरहेको देखिन्छ। त्यो यहाँलाई यो ज्ञान रहोस्। र अब उहाँले अघि भन्नुभयो यो नेपाली मिडियममा पढ्ने भनेको तपाईँहरूले के पढ्नुपर्छ भन्दाखेरि यहाँ अनिवार्य नेपाली, अनि मुटकोटको यो अभ्यास अदालत, अनि कार्यविधि कानुन, यो तिनवटा विषय बाहेक अरू सबै विषयहरू इङ्ग्लिस मिडियममा हुन्छ। हेर्नुहोस्, यो इङ्ग्लिस मिडियममा पढाइ हुनाले गर्दाखेरि यो म्यान्डेटोरी छ।
क्लिनिकल ल
क्लिनिकल ल पनि सायद नेपालीमा नै हुन्छ होला। यो प्र्याक्टिकल विषय बाहेक, अदालती जुन कार्यविधिगत कुराहरूको विषय बाहेक अरू बाँकी सबै अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गर्दछ। र अब यसको के छ भन्दाखेरि, स्कोप के त भन्दाखेरि अघि पनि हामीले बार बार भन्यौँ, यहाँ बिए पनि मिसिएको छ। हामी आर्ट्सलाई अत्यन्तै अहिले अलिक भनौँ न पक्षपात दृष्टिकोणले हेर्न थालिसकेका छौँ। संसारमा युनिभर्सिटीमा मानविकी पढाइ नहुँदो त संसारको सिभिलाइजेसन कता जान्छ हेर्नुहोस्। संसारको सिभिलाइजेसन त करिब करिब घट्दो घट्दो क्रममा हुन्छ, बढ्दो क्रममा हुनुपर्ने। यही कुरोले पनि मध्यनजर राख्दै कानुनसँग जोडेर राखिदिइसकेपछि यो मानविकी पनि पढ्छन् र कानुन पनि पढ्छन् भन्ने उद्देश्यले कानुन अन्तर्गत राखेका हो। करिब करिब 900 फुल मार्क चाहिँ यसमा कानुनको मानविकीको पाउनुपर्छ र 2500 फुल मार्क जतिको चाहिँ लको पाउनुपर्ने हुन्छ। हुन त दुइटैमा उनीहरू ब्याचलर हो, तर कानुनमा अलिकति यसलाई विशिष्ट तरिकाले हेरिएको हुनाले गर्दाखेरि अरू बेला पनि हेर्नुहोस्, हामीले पढ्दा पनि 2 वर्ष स्नातक पढ्थ्यौँ अरू विषयमा, तर कानुनमा 3 वर्ष हुन्थ्यो। हेर्नुहोस्, त्यतिखेर पनि 1 वर्ष बढियो र यसमा 1 वर्ष बढियो अरू स्नातकभन्दा, तर दुईवटा स्नातकको सर्टिफिकेट पाइने हो। र यसको स्कोप भनेको स्वाभाविक रूपमा के पाइयो भन्दाखेरि लिगल अफिसर, न्याय सेवाको अधिकृत, सरकारी वकिल, हेर्नुहोस् है, अनि एनजिओ आइएनजिओतिरको चाहिँ अब legal officer, legal adviser, legal counsellor, भोलि गएर न्यायाधीश बने पनि उहाँहरू नै हो। अनि अलिकति मार्केटमा आइसकेका छन्, फिल्डमा आइसकेका छन् 5 वर्ष बिएलएलबी गर्नेहरू, अहिले सरकारी वकिलहरू, अनि यो न्याय सेवाको अधिकृतहरू छापछापी भेटिन्छन्। र अघि पनि हामी भर्खरै कुरा गऱ्यौँ, हामी अब भनौँ न अदालतमा प्र्याक्टिस गर्न जाँदाखेरि त्यहाँ भेट्छौँ हामी सरकारी वकिलहरूलाई, यति चाहिँ अब स्मार्ट सरकारी वकिलहरू पाउँछौँ कि हेर्दा सानो भर्खर +2 पढ्दै गरेको जस्तो कालो कोट लगाएर टक्क जाने यत्रो फाइल बोकेर आउँछ, भरे बहस गर्न थाल्छ, हामीलाई हेरेको हेरे परेको हुन्छ। र उसले एउटा के छ भन्दाखेरि इङ्ग्लिसमा पनि त्यतिकै बहस गर्न जान्दछ र नेपालीमा पनि त्यतिकै बहस गर्न जान्दछ, तर हामी इङ्ग्लिसमा त्यति जान्दैनौँ, नेपालीमा जान्दछ। र कानुन विषयलाई फेरि अहिले डब्लुटिओमा पनि यो जुन उहाँ मनिता बहिनीलाई त थाहा पनि छ है, तपाईँहरू प्रायः सबैलाई थाहा छ, यो कानुन विषयलाई पनि ल प्र्याक्टिसलाई पनि के गर्यो भन्दाखेरि लयरिङलाई पनि चाहिँ डब्लुटिओमा चाहिँ सूचीकृत गरेको छ। यो पेसालाई पनि चाहिएको खण्डमा उसले वर्ल्ड वाइडले पनि आफूले चाहिँ बहस पैरवी गर्न सक्ने, आफ्नो यो पेसा बेच्न सक्छ। हेर्नुहोस्, र यसको स्कोपहरू भनेको त्यो। र अन्यहरू अब भनौँ न प्रशासनतिर जाने, शाखा अधिकृतहरूतिर जाने भन्ने कुरो त अब त आर्ट्सले पनि पाइयो, लले पनि पायो, उता कमर्सले पनि पायो, एजुकेसन साइन्सले जसले पनि पायो। तर लको स्पेसिफिक आफ्नो क्षेत्रमा ऊ आफू पारङ्गत भएर नै निस्कन्छ र त्यहाँ खपत हुन्छ यो। हेर्नुहोस्, र केही नभए पनि अन्तिममा ऊ चाहिँ नि वकिल एडभोकेट भएर चाहिँ नि आफू ल प्र्याक्टिसनर भएर कानुन व्यवसाय गरेर जिउन सक्छ। र अर्को कुरा अब तपाईँहरूले के भन्नुभयो भन्दाखेरि यो बिबिएमा चाहिँ अब घट्दै गएको देखिन्छ र कतिसम्म यो चल्छ त भन्ने कुरोमा चाहिँ अब हुन त हेर्नुहोस्, अब चन्द्र सूर्य रहन्जेल त के पो रहन्छ र होइन, कतिसम्म चल्ने हो तपाईँहरूले प्रयास गर्ने हो। अहिलेको कतातिर माहौल गइरहेछ शिक्षाको र मार्केटमा के बिक्छ र के आवश्यकता छ, एज अ टाइम रिक्वायरमेन्ट होइन, समयको आवश्यकता अनुसार हामीले चाहिँ बहने हो, जाने हो, दिने हो, लिने हो। त्यही अनुसारै पनि अहिले कानुन भनेको चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ नि, ignorance of law is not excusable भन्ने कुरो, कानुन जान्दिनँ भन्न पाइएन। हेर्नुहोस्, मान्छे मार्दा 25 वर्ष सजाय हुँदो रहेछ भन्ने थाहा थिएन, 6 महिनापछि छोड्छ भन्ने थाहा थियो भन्न पाइयो त? यो विद्यार्थीहरूले सोधेको प्रश्न मात्रै तपाईँहरूलाई बाँडेको है मैले, हेर्नुहोस्, अब त्यो पाइएन नि। त्यसले गर्दाखेरि यो अनिवार्य शिक्षा पनि हो। हेर्नुहोस्, राज्यले अनिवार्य कानुन पढ्नुपर्छ भनेर भनेन, तपाईँ हामी आफैले यो चाहिँ विषयलाई चाहिँ हामीले अनिवार्य बनाएर सम्झेर हामीले पढ्नुपर्ने हुन्छ। केही नभए पनि अहिले 3 वर्ष एलएलबीवालाहरू 2010 सालको मान्छेहरू यहाँ स्टुडेन्ट भएर पढिरहेका छन्। हेर्नुहोस्, त्यो 2010 सालको मान्छे किन पढेको होला? हेर्नुहोस् त, कानुनी ज्ञानको लागि, आफूभन्दा पछाडिका चाहिँ आफ्नो जेनेरेसनहरूलाई कानुनी शिक्षा बाँडेर ज्ञान बाँड्नका लागि पढिरहेका छन्। पेसागत रूपमा त अलिकति फ्रेसमा अलिक उमेर भएकाहरू पढिरहेका छन् र उनीहरू कानुनी शिक्षा प्राप्त गरेर त्यो क्षेत्रमा पनि खरो उत्रिएर आफ्नो जीवन वृत्तिको पनि विकास गरिरहेको अवस्था देखिन्छ। हेर्नुहोस्, र अर्को कुरा यो घट्दै गइरहेको भन्ने कुरा भनेको चाहिँ कस्तो जस्तो मलाई लाग्छ भन्दाखेरि, एक त विद्यार्थीहरू बाहिर पलायन हुने अवस्था थुप्रै छ +2 गरिसकेपछि। हेर्नुहोस्, कोही +2 नपढिने पनि छोडेर चाहिँ वैदेशिक रोजगारमा गइरहेको बढी जसो मेल स्टुडेन्टहरू त्यो देखिएको अवस्था पनि छ। हेर्नुहोस्, र अर्को कुरा आफूले पढिसकेको कुराहरू भोलि गएर चाहिँ राज्यले त्यसलाई चाहिँ खपत नगरिदिएको र रोजगारको ग्यारेन्टी नभएको अवस्था पनि छ। त्यो बिबिएमा बिएससी आदि इत्यादि यो बिएसआइटीमा मात्रै होइन, सबै विषयमा नै त्यो खालको फ्रस्ट्रेसन आइरहेको अवस्था पनि भएकोले गर्दाखेरि अब त्यही कुरोलाई हेरेर हामीले कार्यक्रममा चलाउनु पनि भएन। हेर्नुहोस् होइन, अब यसको सम्भाव्यता चाहिँ अध्ययन गरेर नै हामीले चलाएको, यसको भविष्य उज्जवल छ भनेर चलाएको। यसको अहिले स्कोपको बारेमा अहिले हामीले पनि भनिसकेको छौँ, त्यो अवश्य पनि त्यो हुन्छ, किनभने स्वाभाविक रूपमा बिएलएलबी भन्ने बित्तिकै अलिकति मल्टिडाइमेन्सनल खालको नै देखिन्छ होइन, बहु उद्देश्य बहुआयामिक खालको विषय नै देखिएको हुनाले गर्दाखेरि म आफै स्वयं पनि कमर्स आर्ट्स एजुकेसन पढेको, लास्टमा अन्तिममा 3 वर्ष एलएलबीबाट चाहिँ मैले यसो चाहिँ खोले भाँडो खाने चाहिँ त्यो मेरो आफ्नो एउटा चाहिँ करियर डेभलप गरेर यी बाँचिरहेको छु। हेर्नुहोस्, कानुनमा बितेको छु, यहाँले जानकारी गर्नुभयो भने। र अर्को कुरा चाहिँ के छ भने लागत कति लाग्छ भन्ने कुरा छ। यहाँ निश्चिन्त हुनुहोस्, यहाँले यो पनि आफ्नो माध्यमबाट सञ्चारित गरिदिनु होला। हामी 5 वर्षे बिए एलएलबी यो पूर्वाञ्चल विश्वविद्यालय, यो राजर्षि जनक विश्वविद्यालय, मनमोहन कता चाहिँ यो प्राविधिक विश्वविद्यालय पनि अहिलेदेखि चलाउँदैछ अरे, अलिक अप्राकृतिक खालको लाग्यो त्यो चाहिँ, त्यो नीति चाहिँ यो 5 वर्ष बिएलएलबीको पनि अहिले अनुमति दिँदैछ अरे भन्ने सम्बन्ध भन्ने सुनिन्छ।
होइन, यो विषयमा एकछिन छोड्नु न।
हजुर
के अरे त्यो पोखराको क्याम्पसले गरिरहेको छ भन्ने कुरा चाहिँ कतिमा गरिरहेको छ त्यो थाहा छ भने बताइदिनु न।
हजुर, सुन्नुहोस्, उहाँहरूले चलाउने भन्दा यो धेरै नै तल, धेरै तल चाहिँ चलाउने गरिन्छ। जस्तो प्राइभेट विश्वविद्यालयभन्दा आधै नै त नभनौँ, काठमाडौँभन्दा त अब आधाभन्दा बढी कम नै हुन्छ।
र पोखराको त्रिवेणी नारायण भण्डार चाहिँ के हुन्छ?
र यहाँ सुन्नुहोस् न, पोखरा काठमाडौँ जति पनि 5 वर्ष बिएलएलबी चलेको छ, डिन कार्यालयले आफैले यसलाई फी स्ट्रक्चर निर्धारण गर्ने हुनाले गर्दाखेरि यसमा हाम्रो इन्डिभिजुअल कुनै पनि चाहिँ निर्णय हुन सक्दैन र यो चाहिँ सहुलियत दरमा पढ्न पाउँछन्।